यो भिडियो चाहिँ अहिले अमेरिकाको भिडियो हो, तपाईहरु सम्पूर्णलाई जानकारी नै छ। अमेरिकामा अहिले भीषण आगोलागी भइरहेको छ। यस्तो मै शक्तिशाली हुँ, विश्वकै शक्तिशाली राष्ट्र हो, विश्वकै विकसित देश हो भनेर एउटा हुकुम अमेरिकाले सबै राष्ट्रहरूमाथि छाप छोड्दै गइरहेको छ। सम्पूर्णलाई जानकारी छँदैछ। यस्तो राष्ट्रमा अहिले आगोलागी भएर भयङ्कर चुनौती भोगिरहेको छ। यति हुँदा समेत उसले आफ्ना सम्पूर्ण साधन, हेलिकप्टरहरू हुन्छ कि आगो निभाउने यन्त्र प्रयोग गरेर त्यो आगोलाई चाहिँ पूर्ण रूपमा निभाउन केही गरी सकेको छैन। आगो फैलिरहेको छ, कयौँ घर जलेर नष्ट भइसके, कतिको ज्यान गइसक्यो। अब हामीले यस कुराबाट के बुझ्न सक्छौँ भने अमेरिका जस्तो राष्ट्रमा, एउटा सुविधा सम्पन्न राष्ट्रमा यो विपत्ति आउँदाखेरि यसले त यति दुःख पर्यो। अब हाम्रो नेपाल जस्तो राष्ट्रमा कुनै पनि सिटीमा, बजारमा यसरी आगो फैलियो भने हाम्रो हालत के होला? हामीले यहाँबाट सिक्न पर्ने कुरा चाहिँ हाम्रो आगो निभाउन सक्ने हाम्रो हाइट भनेको हाम्रो चाहिँ 3-4 तल्ला, 5 तल्लासम्मको हाइट छ भने घर भवनहरू बनाउन हाम्रो राष्ट्रमा अनि 10 तल्लाको, 12 तल्लाको, 15 तल्लाको भवनसम्म पनि बनिरहेका छन्, देखिरहेकै छ। अब ती घरको टपबाट आगो लाउन सुरु भएन, हामीसित यसरी निभाउन सक्ने कुनै पनि यन्त्र छैन भने अनि त्यो घर बनाउन दिनु ठिक हो कि होइन? अब यसलाई हामीले आगो लागिहाल्यो भने कसरी यसलाई निभाउन सकिन्छ, हामी त्यतातिर चाहिँ एउटा सिक्न पर्ने कुरा चाहिँ, सबैले जान्न पर्ने कुरा चाहिँ त्यतातिर छ। आश गरौँ यो आगो छिटै निभोस्। Thank you.